हिजोको दिनमा यी दुईवटा चलचित्र लन्डन टु पेरिस अनि गाउँ आएको बाटोले कति कति कमाउन सफल भयो त, यानि चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो र हिजोको दिनमा कति कमायो?
मान्छे आउनुभन्दा अगाडिको फोटो हाले त खाली देखिहालिन्छ नि हो, हिरो आएको बेलाको फोटो ठ्याक्कै।
त्यसरी त भएन नि होइन, हेटर भनेर नि त्यति साह्रो हेटर चाहिँ नहुनु होला। अब साम्राज्ञी आरएल शाहलाई पनि हिट हुनलाई कि अब दयाहाङ राईसँग आउनु पर्यो होइन, कि अनमोल केसीसँग आउनु पर्यो, कि प्रदीप खड्कासँग आउनु पर्यो होइन।
अनमोल के हो, अनमोल केसी, प्रदीप खड्का, पल शाह, दयाहाङ राईलाई समाल।
हुन त यसो भन्नु
दयाहाङ राई भनेको अब राजेश हमाल पछिको महानायक चाहिँ दया। कस्तो तरिकाले धुलो चटाइदियो त नि मान्छेहरू।
पराउनु पर्यो के गर्ने।
आमा अलि डुब्न लागेको फिल्म इन्डस्ट्रीलाई चाहिँ माथि उठाउने काम कसले गरेको थाहा छ?
अब फर्की फर्की अनि पुजार सार्कीले पनि लन्डन टु पेरिसको जति पनि सो छ ती सबै खायो भन्ने सुनेको छ। यिनीहरूले त अझै आगो बाल्छ। अनमोल केसी भएर यदि अनमोल केसी त्यहाँ नभएको त्यो फिल्म पनि आलु खान्थ्यो कि हो कि जस्तो दयाहाङ राईले एउटै खालको अभिनय गरेका छन्, हामीले उनको अभिनय हेर्दा हेर्दा वाक्क भएका छौँ।
अनमोल केसी भयो।
यति बेला हलमा चारवटा फिल्महरू लागेका छन् है, फर्की फर्की, पुजार सार्की, गाउँ आएको बाटो र London to Paris. Film London to Paris र गाउँ आएको बाटोले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ र चलचित्र फर्की फर्की र पुजार सार्कीले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आजको दिनसम्म आइपुग्दा यी चारवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भयो त, चलचित्रको बजेटहरू कति कति छ त, बक्स अफिसमा कुन हिट भयो कुन फ्लप भयो, यी सम्पूर्ण कुराहरूको बारेमा आज हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
र सरलाई मैले पहिलो प्रश्नबाट सुरु गरेँ होइन, हिजोको दिनमा यी दुईवटा चलचित्र लन्डन टु पेरिस अनि गाउँ आएको बाटोले कति कति कमाउन सफल भयो त, यानि चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो र हिजोको दिनमा कति कमायो, यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब हिजोको दिनको कलेक्सनलाई हेर्ने हो भने हिजोको दिन चाहिँ सार्वजनिक बिदा थिएन। हिजोको दिन सार्वजनिक बिदा नभएपछि अब त्यति धेरै बबाल कमाइ हुन अलिकति गाह्रै हुन्छ। त्यो हिसाबले चाहिँ यता गाउँ आएको बाटो, दयाहाङ राईको गाउँ आएको बाटोले 30 देखि 40 लाख, 30 लाखसम्मको कलेक्सन गरेको भन्ने रिपोर्ट हामीले पाएका छौँ। र यता लन्डन टु प्यारिस भने एकदमै एकदमै गिरेको अवस्थामा पुगेको छ। लगभग 1-1.5 लाख 2 लाख,
त्यो फिल्मले त हिजो त 1-1.5 लाख पनि कमाएन भन्ने सुनिन्छ है।
त्यही 1-1.5 लाख 2 लाख कमायो होला, धेरै कमाए, त्यही पनि कमाउन गाह्रै भएको अवस्था चाहिँ सुन्नमा आएको छ। जस अहिलेसम्म आजको दिनसम्म आइपुग्दाखेरि गाउँ आएको बाटोले राम्रो कलेक्सन गरेको छ।
हो।
अस्ति तपाईँको सार्वजनिक बिदाको दिनमा शनिबारको दिन पनि राम्रो कलेक्सन गर्यो, फर्स्ट डे पनि राम्रो कलेक्सन गरेको थियो। आजको दिनसम्म आइपुग्दा चाहिँ गाउँ आएको बाटोले 1 करोड 40 लाख भन्दा माथि नै कमाइ गरेको रिपोर्ट हामीले पाएका छौँ। 1 करोड 40 लाख भने यता लन्डन टु प्यारिसले चाहिँ थोरै 20 लाखसम्म 25 लाखसम्म धेरै म्याक्सिमम् गरे, त्यहाँभन्दा माथि गएको छैन भन्नेको चाहिँ हामीले रिपोर्ट चाहिँ पाएको छौँ।
अनि लन्डन टु पेरिसले अनि यो लन्डन टु पेरिसलाई खासमा दर्शकहरूले किन मन पराएनन्?
यस्तो छ कि सर, अब कस्तो छ भने लन्डन टु प्यारिस मुभी एकदमै नराम्रो भन्न मिल्दैन, ठिकै मुभी हो, हामीले गएर हेरौँ होइन।
ठिकै ठिकै हो, हेरियो हेर्न त होइन
अब यस्तो कि नराम्रो मुभीलाई त नराम्रो भन्नु पऱ्यो होइन, ठिकै मुभीलाई त राम्रै भन्नु पऱ्यो।
भन्नुपर्छ होइन, ठिकै हो।
अब सपोर्ट त गर्नु पऱ्यो नि आफ्नो कलाकारहरूलाई।
हो हो हो
कतिपयले भन्छन् हामीले पैसा खाएर चाहिँ सपोर्ट गरेको यस्तो मुभीलाई नि भन्छन्, तर त्यस्तो होइन नि। लन्डन ठाउँमा गएर, लन्डनमा गएर चाहिँ विदेशमा गएर सुटिङ गरेर त्यो दुःख गरेर बनाएको फिल्म छ, अलिकति त त्यसलाई सपोर्ट पनि त गरिदिनु पऱ्यो नि।
हो हो
सबैले नराम्रो नराम्रो मात्रै भनेर हुन्छ, चलेको कलाकारलाई मात्रै सपोर्ट गर्ने त्यस्तो गर्न भएन, सबैलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामीले सपोर्टको भिडियो पनि बनाएको थियौँ। केही त्यसमा नराम्रो पक्षहरूलाई पनि केलाएको थियौँ, तर के भयो, दर्शकहरूलाई मन परेन कि एकजना दुईजनालाई मात्रै मन परेर भएन, सबैलाई मन पर्नु पऱ्यो नि त।
भएन।
हो, दर्शकहरूलाई मन परेन। सुरु दिनमा ठिकै ठिकै कमाएको थियो 10-15 लाख, अलिकति मान्छेहरूले मन पराइदिएको भए बढेर अब त्यसको कलेक्सन भोलि सार्वजनिक बिदाको दिनमा चाहिँ अब तपाईँको 25-30 लाख 40-50 लाख कमाइ गर्थ्यो होला। तर स्टार्टिङमा अब मान्छेहरूले हेर्न गएपछि त्यति कहानी छोएन।
छोइन,
विशेष गरी साम्राज्ञी आरएल शाहको जुन एटिट्युड छ त्यो चाहिँ मान्छेहरूलाई अलिक मन नपर्दो रहेछ जस्तो मलाई लाग्छ है।
अलि मन परेन जस्तो लाग्यो मलाई पनि, त्यस्तै लाग्यो।
साम्राज्ञी आरएल शाहको चाहिँ फिल्ममा पनि त्यस्तै एटिट्युडवाला केटीको रोल छ, त्यस रियलमा पनि उनी एटिट्युडवाला केटी छिन्, फिल्ममा पनि सेम एटिट्युड घमण्डी केटीको रोल गरेकी छिन् होइन।
अनि रियलमा पनि उसले त्यस्तै त्यस्तै गर्छिन् कि अलिकति।
अनि घमण्डी केटीको रोल अलिकति उनको त्यो चाहिँ मान्छेहरूले अलिक मन नपराउने कि, त्यो हिसाबले चाहिँ अब नयाँ कलाकार पनि भएको भएर होला सायद फिल्मले खासै राम्रो गर्न सकेन, दर्शकहरूको मन जित्न सकेन र यो फिल्म चाहिँ एकदमै अहिले गिरेको अवस्थामा पुगेको छ।
मन नपराएन होला। हो त नि, अब हलबाट अब एक हप्ता त टिक्ला भन्ने सोचिएको थियो, तर दयाहाङ राईसँग भिडेपछि त चलचित्र 3 दिन पनि हलमा टिक्न गाह्रो भएको अवस्था छ है। यसलाई भनिन्छ दयाहाङको पावर।
हो, दयाहाङको पावर। अब यता गाउँ आएको बाटोको मुभीको कुरा गरौँ। गाउँ आएको बाटो पनि स्टार्टिङमा चाहिँ अब हामीले पनि एउटा भनेको थियौँ नि त होइन, दयाहाङको हाइपले गर्दाखेरि चाहिँ यो फिल्म राम्रो चल्ने सम्भावना त छ, तर आर्ट मुभी हो, मान्छेहरूले मन पराउँछ कि पराउँदैन भन्ने कुराको एउटा शङ्काको घेरामा हामीले यसलाई राखेको थियौँ।
हो हो हो
अब आर्ट मुभीभन्दा पहिला पनि त अब आर्ट मुभी आएको थियो नि त विपिन कार्कीको, होइन, the red suitcase, the red suitcase, यो पनि the red suitcase पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ होइन, अन्तर्राष्ट्रिय विभिन्न कम्पिटिसनहरूमा अवार्ड जित्न सफल मुभी थियो।
हो हो The red suitcase आएको थियो, त्यसलाई खासै मन पराएनन् होइन?
तर नेपालमा चाहिँ तपाईँको एक हप्ता पनि टिक्न सकेन क्या, एकदमै डिजास्टर भएको हो नेपालमा।
सकेन सकेन सकेन।
तर दयाहाङ राईज्यूको चाहिँ यो फिल्म गाउँ आएको बाटो, यो पनि आर्ट मुभी हो, एकदमै वास्तविकतालाई देखाइएको, एकदमै दिललाई छुने, मनलाई छुने मुभी हो।
हो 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 हो।
लास्टमा हेर्नुहोस् त क्लाइमेक्स कस्तो थियो, आमामामा।
आँखाबाट आँसु निस्किन्छ कि
फिल्म हेर्दाखेरि एकचोटि तपाईँको आँखाबाट आँसु 100% निक्लिन्छ।
यदि फिल्म हेर्दा आँसु निस्किएन भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु होला है, मेरो निस्किएन भनेर।
हो, कमेन्ट बक्स गाउँ आएको बाटो फिल्म हेर्दा आँसु चाहिँ निक्लिन्छ कि, अनि दर्शकको आँसु निक्ल्यो भने चाहिँ बुझ्नु पऱ्यो त्यो फिल्म सफल छ कि।
100% निस्किन्छ। हो
किनभने अभिनय सशक्त नभइकन, कहानी सशक्त नभइकन एउटा चाहिँ त्यसले मन नछोइकन कसरी निक्लिन्छ आँसु भन्ने
हो हो के तर कस्तो है दया हाँगराईले त्यो जया हाँगराईको त्यो ड्रेसअप होइन कस्तो
हो। मेरै एकचोटि स्वर बन्द भएको थियो, घाँटी बन्द भएको थियो, त्यो म आफूले भोगेको कुराहरू, हामीले भोगेको कुरा चाहिँ मैले आफूले भोगेको त्यहाँ त त्यो फिल्ममा त वास्तवमा भन्यो भने एउटा एउटा दृश्य मैले भोगेकै छ, हरेक दृश्य क्या।
हो त नि। हो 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 त नि। हो हो हरेक दृश्यहरू जस्तो बच्चाको होइन।
अरूले त एउटा दुइटा दृश्यहरू होला होइन, त्यो हामीले मोजामा चाहिँ कागज कुचारेर बल खेलेकोदेखि लिएर तपाईँको त्यो छिप लाएर चाहिँ प्यान्ट लगाएकोदेखि लिएर उठबस गरेकोदेखि लिएर घरमा चाहिँ प्यारेन्ट्सले गरेको सङ्घर्षदेखि लिएर हरेक कथा चाहिँ ठ्याक्कै चाहिँ मिल्ने छ हाम्रो, मेरो लागि चाहिँ, मेरो जीवनमा चाहिँ है, मेरो लागि चाहिँ भन्नु सबैको लागि नमिल्ला।
हो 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 हो
अब सहर बजारमा हुर्केका व्यक्तिहरूलाई त्यो कहानी चाहिँ रिलेट गर्न नसक्लान् सायद। अहिलेको युवा पुस्ता छ नि, सहर बजारमा अलिक धनाढ्य परिवारमा हुर्केकोले त अब के हो यो त यस्तो पनि हुन्छ र जस्तो लाग्ला। तर एउटा सामान्य टिभी किन्नको लागि पनि गरेको जुन सङ्घर्ष छ नि, त्यो वास्तविकता हो कि हो।
हो वास्तविकता
त्यो वास्तविकताले गर्दाखेरि चाहिँ मान्छेलाई यसले रुवाउँछ यो फिल्मले त हो।
सही
त्यो रुवाउन सफल भएको भएर चाहिँ फिल्म चाहिँ एकदमै बवाल चल्न सफल भयो।
हो
र मलाई लाग्छ नेपाली दर्शकहरू पनि अलिक परिपक्व भयो जस्तो लाग्यो।
हो हो यस्तो खालको फिल्मलाई जस मन पराएकै हो।
यस्तो खालको मुभीलाई सपोर्ट गर्नुपर्छ। हुन त दयाहाङ राईको मात्रै यस्तो खालको मुभीलाई सपोर्ट गरेर पनि भएन, अरू कलाकारको पनि आउँदाखेरि सपोर्ट गर्नु पऱ्यो।
अरू कलाकारहरूको पनि गर्नुपर्छ है।
जस्तै द रेडको सुटकेस आएको थियो, उहाँ त्यो मुभीलाई पनि सपोर्ट गरेको भए सायद अझै बवाल हुन्थ्यो होला।
त्यो फिल्मलाई पनि हामीले सपोर्ट गर्नुपर्ने थियो होइन, अझै राम्रो हुन्थ्यो होला।
आर्ट मुभीलाई सपोर्ट गर्नुपर्छ भन्ने सङ्केत हुन्थ्यो होइन। त्यो हिसाबले यो मुभीले अब गाउँ आएको बाटोले त नेपाली चलचित्र क्षेत्रमा चाहिँ अहिले चाहिँ बवाल आगो राको होइन, बवाल तहल्का मचाइरहेको छ।
हो। अनि विशेष गरी के छ सर, पूर्वमा त अझै पनि टिकट पाइएको छैन भन्ने हल्ला छ नि यो फिल्मको।
हो, पूर्वको कहानी हो यो खास। अब तपाईँले देख्नुभयो नि उता भोजपुरको कहानी हो, भोजपुरको कहानी, अब धरानको कहानी पनि त्यहाँ रिलेट छ।
धरान बिर्तामोड होइन, अब यो उतिर त
हो, धरान, बिर्तामोड, झापा, दमक, यता अब यो पूर्वी एरिया छ नि, विशेष गरी राई लिम्बूहरूको बढी बाहुल्यता भएको एरिया छ नि, त्यो एरियामा त तपाईँको अझै पनि पाइन्न टिकट।
पूर्वी एरियातिर टिकटै पाइएको छैन कि अझै पनि।
सायद यो हप्ताभरि नै हाउसफुल हाउसफुल चल्छ होला त्यता। त्यता नै त्यो पूर्वतिरको कमाइले नै यो मुभी सुपरहिट हुन्छ।
फिल्म हिट हुन्छ हो, पूर्वको कमाइले मात्रै फिल्म सुपरहिट हुने चान्स देखियो कि यहाँ त।
जहाँ पूर्वको कमाइले मात्रै यो फिल्म सुपरहिट हुने चान्सेस छ। साथै अब पूर्वमा मात्रै नभएर पोखरा, काठमाडौँ होइन लगायत नेपालका विभिन्न क्षेत्रहरूमा चाहिँ दयाहाङ राईका फ्यानहरू छन्, उनीहरूले भरपुर साथ दिइरहेका छन्।
यो फिल्मले राम्रै कमाइ गरेको छ। हो
हामीले पनि गएर हेऱ्यौँ होइन, हलहरूमा राम्रै उपस्थिति थियो र मान्छेहरू एकदम मन पराएर ध्यान दिएर हेरिरहेका थिए।
हो
कतिजना रोए होइन, कतिजना नरोए होला नि, तर हामी पनि रोयौँ।
हो हो
एकदमै यो फिल्म चाहिँ मनमा छुने फिल्म थियो, एकदमै जस एकचोटि चाहिँ गएर हेर्नै पर्ने मुभी चाहिँ हो।
हो हो हो। अनि के छ सर, अब यो कहिले हिट होला त यो फिल्म? खासमा यसको लगानी बजेट कति के कति छ यसो भनिदिनु न।
यस्तो छ, तर बजेटको हिसाबमा हेर्ने हो भने यो फिल्मको बजेट 1 देखि 1.5 करोड छ, 1 देखि 1.5 करोडको छ।
हो लगभग।
एक्ज्याक्टली चाहिँ भन्न मिलेन, 1-1.5 करोड चाहिँ यसको लगानी हो। अब लगभग 1-1.5 करोड त कमाइ पनि सकेको छ।
हो
भनेपछि अब यो हप्ता चोक्कै छ दयाहाङ राईको लागि। भनेपछि अब यो फिल्म त लगभग लगभग लेखेर राख्दा हुन्छ, हिट हुन्छ, 100% हिट हुन्छ।
लगभग हुन्छ भनेपछि अब लगभग 2.5 करोडदेखि 3 करोड एक हप्ताभित्रमा कमाउँछ फिल्मले, हिट सुपरहिट भइसक्छ।
यसले हिट एक यो अब फिल्मले चाहिँ 2.5 देखि 3 करोड रुपियाँ कमाउनु पर्यो हिट हुनुको लागि। त्यो त मजाले कमाउँछ, त्यो क्रस गर्छ मजाले, पूर्वैतिर कमाउँछ।
त्यो त पूर्वैतिर पनि कमाउला होइन।
मलाई जहाँसम्म लाग्छ फिल्मले चाहिँ 4-5 करोडभन्दा माथिकै व्यापार गर्छ।
हो भनेपछि त अब हेरौँ न, दयाहाङ राईले यो वर्ष मात्रै 3टा फिल्म दियो नि त होइन। अब डिग्री माइला, मनसरा, अब यो 3टा वर्षको 3टा फिल्म, स्टार्टिङमै 3टा फिल्म दियो, 3टै फिल्म हिट।
डिग्री माइला, मनसरा र हुँदैन। अब यस्तो छ कि दयाहाङ राई भनेको वास्तविकता भन्नुपर्दा होइन, बाहिर हल्ला त मान्छेको त्यति हुँदैन।
अचम्म छ है। हो
उहाँले पनि आफ्नो स्टारडमलाई त्यति बाहिर सो गरेर देखाउनुहुन्न, तर हो तर वास्तविकतामा भन्ने हो भने के छ सर भनौँ, वास्तविकता भन्ने भने दयाहाङ राई भनेको अब राजेश हमाल पछिको महानायक चाहिँ दयाहाङ राई हो।
अनि हो म यस्तो उस्तो भनेर फेरि उनीमा अलिकति पनि घमण्ड चाहिँ छैन के। हो फरक पर्दैन है।
भन त मान्छेले यता अनमोल केसी, पूजा के अरे प्रदीप खड्का, पहल शाह, किङ भन्दै भन्छन्, तर सत्य त्यो होइन।
हो
किन भन्दाखेरि चाहिँ कुनै पनि हिरोको यो तागत छैन कि एउटै वर्षमा 8-10 वटा फिल्म दिने, मजाले फिल्म दिने 8-10वटा र सबै सुपरहिट दिने, त्यति तागत चाहिँ कुनै हिरोको छैन।
हो हो त्यो त राजेश हमालको एउटा तागत थियो होइन, राजेश हमालको थियो है।
राजेश हमालको तागत त्यो पहिला राजेश हमालले जति बेला राजेश हमालको थियो नि एउटा चाहिँ क्रेज, त्यति बेला हरेक फिल्ममा राजेश हमालको टाउको हुनैपर्ने, एउटा न एउटा सानो रोल भए पनि राजेश हमाललाई दिनै पर्ने, किनभने राजेश हमाल भएन भने फिल्मै नचल्ने।
अँ अँ हो हो, दिनै पर्थ्यो। हो
राजेश हमालले उस्तै परे एक वर्षमै 16-17वटा फिल्म पनि निकाल्थे अरे, एउटा दुइटा फ्लप हुने, अरू सब हिट सुपरहिट हुने, त्यस्तो क्रेज थियो राजेश हमालको आफ्नो जुन क्रेजको बेलामा।
हो
पछि पो अलिकति सेलाउँदै गएर मान्छेलाई त्यति उ नभएको, नत्र पहिला त राजेश हमालले जति धेरै फिल्म र धेरै सुपरहिट फिल्म त कसैले पनि दिन सक्थेन।
हो, सकेन।
त्यो हिसाबले चाहिँ अब अहिले पनि दयाहाङ राईको ठ्याक्कै त्यस्तै देखिएको छ।
त्यस्तै भएछ कि पहिलाको योभन्दा अगाडिको साल पनि होइन, स्टार्टिङदेखि नै जारी फिल्म लिएर आयो होइन, त्यसपछि लगभग 8वटा जति फिल्म त पहिलाको वर्ष आयो होला, लगभग सबै दुईवटा जति फ्लप भयो होला, अरू सबै हिट भयो कि।
उनले पनि हो नि त यो लगभग लगभग हो फ्लपै पनि भएको होइन, अलि लगभग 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 लगानी उठाएको हो।
फ्लप पनि भएको नि आफ्नो लगानी त उठाएको हो।
अब त्यही भएर यस्तो छ कि अब दयाहाङ राईको मुभी आयो भनेपछि अब लगभग लगभग 90% चान्सेस हुन्छ, हुन थालिसकेको छ कि यो फिल्म हिट हुन्छ।
अनि फेरि एउटा कुरा छ कि सर, जस्तो दयाहाङ राईले एउटै खालको अभिनय गरेका छन्, हामीले उनको अभिनय हेर्दा हेर्दा वाक्क भएका छौँ भन्ने अब फ्यानहरूको ऊ छ नि, त्यसको बारेमा के भन्न चाहनुहुन्छ? के त्यस्तो छ र?
त्यस्तो भन्न त मिल्दैन नि सर, किन होइन यस्तो पछिल्लो समयमा चाहिँ उनले एउटै खालको अभिनय गरिरहेका हुन्, यो कुरा चाहिँ
हो त नि। तर त्यही अभिनय दर्शकहरूले किन हिट बनाइदिन्छन् त नि भन्ने अर्को प्रश्न यहाँ फेरि आयो कि होइन?
हो है। यस्तो पछिल्लो समय चाहिँ एउटै खालको अभिनय गरेका चाहिँ हुन्।
हो
जस्तै अब जारीदेखि सुरु भयो नि उनको जुन अभिनय, एउटै गाउँले एउटा युवाको चाहिँ कथा होइन, एउटा त्यो चाहिँ गाउँले युवाको रोलमा उनी हिँड्छन्, त्यो उनलाई म्याच पनि गरेको छ, त्यो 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 अभिनयलाई उनले सशक्त रूपमा प्रदर्शन गर्न सकेका छन्।
अब हो
तर यो भन्नु मिल्दैन कि दयाहाङ राईले एउटै खालको अभिनय मात्रै गर्छन् भनेर।
हो
दयाहाङ राईको लुट फिल्म छैन, दयाहाङ राईले ग्याङ्स्टरको रोल गरे छैनन्, दयाहाङ राईले के रोल गरे छैनन् भनेर एउटा यङ केटाको रोल गरे छैनन् उनले, हरेक छ त उनको मुभीहरू।
हो त नि, हो नि, हो त नि, छन् नि,
नेपाली फिल्म क्षेत्रमा चाहिँ कायापलट ल्याउन सफल लुट फिल्ममा को थियो?
हो
दयाहाङ राई थिएन? थिए त नि, हो किन भन्नुहोस् त?
हो,
दयाहाङ राईको फिल्महरू इन्सपेक्टर रोल गरे छैन दयाहाङ राईले? गरे छैन त।
छ नि, छ नि।
इन्सपेक्टर रोल गरे छैनन् कि उनले के को रोल गरे छैनन् कि? रोल त गरे छैन नि, सबै रोल गरे छैन नि।
तर सबैभन्दा बढी चाहिँ अब त्यही खालको यो गाउँले जीवनको अब दर्शकहरूले नै मन परायो कि के गर्ने त नि, बाध्यताले उनी अनि त्यो खालको रोल गर्न पऱ्यो कि उनलाई पनि
हो यो गाउँले जीवन, गाउँले जीवनको रोललाई दर्शकहरूले बढी मन पराए, त्यो रोलमा उनी अझै बढी चाहिँ प्रिय बन्न सफल भए।
मन पराए। हो, सफल भयो।
अब यस्तो के प्रड्युसरहरू पनि के हुन्छ भने प्रड्युसरहरू पनि जहाँबाट प्रफिट हुन्छ त्यहाँ चाहिँ लगानी गर्न चाहन्छन् के।
हो हो
जस्तै अब लन्डन टु प्यारिस अब फ्लप खायो होइन, अब हेर्नुहोस् यस्तो खालको फिल्म बन्दैन। अब लन्डन टु प्यारिस जस्तो फिल्म छ नि, यस्तो खालको मुभी अब बन्दैन।
हो, बन्दैन।
यदि फर्की फर्की
किनकि अब यो सहरिया फिल्ममा खासै दर्शकहरूले चासो नदिँदा रहेछन् कि, गाउँले फिल्मलाई अलिकति चासो दिन्छन् नि त।
हो अलि चलिरहेको हिरो हुनु पऱ्यो, अनि अलिकति थोरै त्यसमा केही चाहिँ चाहियो है, अलिकति त्यो चाहिँदो रहेछ। अब साम्राज्ञी आरएल शाहको पनि अब त्यति धेरै मुभी आउँदैन अब हेर्नु, किनभने उनको लगातार फ्लप भइरहेको
हो, अब साम्राज्ञी आरएल शाहलाई पनि हिट हुनलाई कि अब दयाहाङ राईसँग आउनु पऱ्यो होइन, कि अनमोल केसीसँग आउनु पऱ्यो, कि प्रदीप खड्कासँग आउनु पऱ्यो होइन।
छ। अनमोल केसी, प्रदीप खड्का, पल शाह, दयाहाङ राईलाई समाते यिनीहरूलाई
नत्र यिनको खैरियत छैन। जस्तो आँचल शर्माको पनि अब अगाडिको फिल्महरू सबै फ्लप खाएको थियो नि त, अहिले डिग्री माइलामा दयाहाङ राईसँग आइन्, उनको हल्का हल्का चर्चा बढ्यो है।
योभन्दा अगाडि हेर्नु न हेरी कि हल्का चर योभन्दा अगाडि हेरी कि प्यारी आएको थियो नि, के अरे साम्राज्ञीको फिल्म ठिकै त थियो नि, जस हँसाउने कमेडी हो, त्यस्तै हो कि
ठिकै थियो, तर मन पराएनन् कि दर्शकहरूले, के गर्ने त होइन। यो मलाई साँच्चै भन्नुपर्दा साम्राज्ञीको जुन यो अभिनय नै मन नपराएका कि उनका हेटर धेरै छन् कि जस्तो लाग्यो मलाई।
हो। साम्राज्ञीको हेटर धेरै छन्।
खासमा हेरी कि प्यारी त ठिकै थियो नि त फिल्म होइन?
उनको खास के हो भने साम्राज्ञीको मान्छेले के मन पराउँदैन भने उनी अलिकति विनम्र छैनन् कि, अन्टी टाइपको एटिट्युड टाइपको उनको देखिन्छ, लुक्स नै त्यस्तै हो कि अब बानी त्यस्तो छ होइन, एक्ज्याक्टली त्यस्तो पनि देखिएको हो।
हो हो
त्यही भएर अब एटिट्युडवाला मान्छे अलि दर्शकहरूले मन पराउँदैनन् कि।
हो हो।
यता हेर्नु न पल्साहरू,
अब त्यो के साँच्चै भन्नुपर्दा साम्राज्ञीको एउटा फिल्म हिट भएको हो, त्यो पनि ड्रिम्स हो कि अनमोल केसी भएर।
अनमोल केसी भयो
यदि अनमोल केसी त्यहाँ नभएको त्यो फिल्म पनि आलु खान्थ्यो कि, हो कि भन्दा?
आलु खान्थ्यो हो। अब साम्राज्ञीले चाहिँ आफूलाई हिट बनाउनको लागि अब दयाहाङ राई, पौल शाह अनि अनमोल केसी, प्रदीप खड्का यस्ता हिरोलाई समाते मात्रै।
अँ हो अँ अँ
अब त्यही लन्डन टु प्यारिसमा नि सायद अनमोल केसी, पल शाह, प्रदीप खड्काहरू भएको भए बवाल चल्थ्यो।
यिनको खैरियत छ। अँ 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 त्यही त हिट हुन्थ्यो कि, हिट हुन्थ्यो जस्तो लाग्छ मलाई। फिल्मको लगभग लगभग कहानी ठिकै ठिकै थियो कि होइन?
ठिकै थियो। अब नयाँ हिरो आए, लभ स्टोरी ठिकै छ त नि, आफ्नो प्रेमलाई पाउनको लागि प्यारिससम्मको यात्रा गरेको हुन्छ होइन, ट्विस्टमा ट्विस्ट आएको हुन्छ, ठिकै थियो फिल्म त।
नयाँ हिरो भएर चाहिँ भएन। हो,
तर कस्तो तरिकाले धुलो चटाइदियो त नि मान्छेहरू, आमा
दर्शकहरूले मन पराउनु पर्यो के गर्ने, अचम्मै लाग्यो होइन।
लास्ट मै सक भयो के।
हामीले कस्तो भन्दा हामीले पनि फिल्मको रिभ्यू बनाएको थियौँ नि त, फिल्म अब हेर्दा ठिकै लाग्थ्यो, राम्रै छ भनेर हामीले रिभ्यू गऱ्यो होइन, हामीलाई कमेन्टमा धेरै गाली गर्नुभयो कि अब त्यस्तो नगर्नुहोस् न हजुर।
कमेन्टमा मान्छेहरूले भन्छ यस्तो, मान्छेहरूले के भन्छन् भने पैसा खाएर शुद्ध चाहिँ यिनीहरूले रिभ्यू दिएको भन्छन्, तर त्यो होइन है।
होइन त्यस्तो होइन है, त्यस्तो होइन। हामीले एउटा नयाँ कलाकारहरूलाई सपोर्ट गर्नुपर्छ, जस्तो नयाँ कलाकार निश्चल खड्का त्यहाँ छन् नि त, उनलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने अब हिसाबले हाम्रो पोइन्ट अफ भ्यूबाट हामीले दिएको हो होइन सर।
हो, हाम्रो खास उद्देश्य के थियो भने, हाम्रो उद्देश्य यस्तो थियो, हाम्रो उद्देश्य चाहिँ सबै कलाकारलाई सपोर्ट गर्ने, नेपाली फिल्म इन्डस्ट्रीलाई ग्रो गराउने उद्देश्य थियो, तर मान्छेहरूले मन पर
हो, लास्टै थर्ड क्लासलाई चाहिँ थर्ड क्लास भन्ने हो, ठिकै ठिकैलाई त सपोर्ट गर्नुपर्छ है भन्ने हो। अब दर्शकहरू त सबैभन्दा ठुलो भगवान् त दर्शक नै हो नि त होइन।
हो
तपाईँहरूले मन नपराइदिएपछि फिल्म त हलमा टिक्नै सकेन नि।
फिल्म हलमा टिक्न सकेन, डिजास्टर भयो, फिल्म गयो, त्यो हिसाबले हो। अब यति बेला चाहिँ कस्तो छ भने प्रड्युसरहरू दयाहाङ राई, प्रड्युसर र चाहिँ यता निर्देशक छ नि, दयाहाङ राईको पछि छन्, लाइन लाएर बस्छन्।
हो, लाइनै हुन्छ अरे क्या घरमा त।
किन भन्दाखेरि अब अरू हिरोमा लगानी गरौँ, अरू कथा अरू हुन्छ नि निर्देशकहरूले बनाएको कहानीमा लगानी गरौँ, अरू हिरोलाई लिएर लगानी गरौँ भने फिल्म चल्ने हो कि होइन ग्यारेन्टी छैन।
छैन,
दयाहाङ राईलाई लिएपछि त लगभग लगभग फिल्मको कहानी राम्रो छ भने त तपाईँको लगभग लगभग 90% त सियोरै भयो, फिल्म हिट हुन्छ।
हल्का भइहाल्छ, स्योरै हुन्छ। हो,
अब ब्लकबस्टर हिट त सियोर हो, त्यहाँभन्दा माथि ब्लकबस्टर त अब
फेरि के यो दयाहाङ राईले के अब जस्तो तामाङको भेषमा उ गऱ्यो भने त्यही तामाङ जस्तो नि बनिदिन्छन् होइन, राईको भेषमा गऱ्यो भने हुन त राईको पनि गरिदिन्छन्, गुरुङकोमा नि गरिदिन्छन्, जेमा पनि फिट हुन्छन् कि फेरि होइन।
बन्दैन। हो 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 हो, फिट हुन्छ।
त्यो चाहिँ हो कि उनको एउटा खुबी छ कि जस
होइन तपाईँको कहाँ त्यत्तिको ट्यालेन्ट नभइकन कहाँ नेपाली फिल्म क्षेत्रमा उनले धान्न सक्छन् भनेको।
हो नि।
अहिलेको कन्डिसनमा हेर्ने हो भने नेपाली फिल्म इन्डस्ट्री डुब्नै लागेको इन्डस्ट्री हो।
हो हो
खास नेपाली डुब्न लागेको फिल्म इन्डस्ट्रीलाई चाहिँ माथि उठाउने काम कसले गरेको थाहा छ?
हो, दयाहाङ राईले गरेको हो।
दयाहाङ राईले हो। नेपाली फिल्महरूमा त त्यति बवाल बवाल मुभीहरू, सुपर डुपर हिटहरू मुभी आउँदै आउँथेन।
हो, आउँदै आउँथेन।
एकताका त लगभग लगभग राय समाल निखिल उप्रेतीहरू जब सेलायो नि, उनीहरू चाहिँ अब यो फिल्म इन्डस्ट्रीबाट खासै उनीहरूको मुभी आउनु थाल्यो छोड्यो नि, त्यसपछि त नेपाली फिल्म इन्डस्ट्री पुरै सुकि नै सकेको थियो भन्यो भने हो कि नि त।
अँ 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 सुकिसकेको थियो। हो, अँ
जुन फिल्म आउँछ फलप, जुन फिल्म आउँछ फलप। अलिकति अब अनमोल केसीहरूको मुभी, यिनीहरूको मुभी चल्ने, तर अब के हो उनीहरूले फेरि धेरै फिल्म खेल्दैनन्।
अँ अँ अँ
अब 2 वर्ष यस्तोमा चाहिँ एउटा फिल्म बल आउँछ, 1 वर्ष 2 वर्षमा।
एउटा फिल्म खेल्छन्,
अब इन्डस्ट्रीलाई चलाउनको लागि त रेगुलर दामी दामी मुभीहरू दिनु पऱ्यो नि त।
दिनु पऱ्यो।
हो, त्यो डुबेको डुङ्गालाई चाहिँ पार लगाउने काम चाहिँ वास्तवमा मेरो विचारमा है, फेरि सबैलाई यो सहमत नहुनसक्छ, यो यसमा चाहिँ ठुलो भूमिका चाहिँ दयाहाङ राईको पनि छ।
हो हो
हुन त अब निश्चल यता बस्नेत लगायत विभिन्न अब विपिन कार्की, सौगात मल्ल होइन, विभिन्न कलाकारहरू छन्, नाजिर हुसेन होइन लगायत अब नेपालका सबै हिरोहरूको आफ्नो रोल छ।
हो
सबै कलाकारहरू कुनै कम छन् भनेको होइन, तर सबैभन्दा बढी ठुलो भूमिका चाहिँ दयाहाङ राईको छ भनेर भन्दा चाहिँ फरक पर्दैन।
छ हो, दयाहाङ राईको रहेको छ र हामीले मान्नु पनि पर्छ यो कुरा है।
हो, यो कुरालाई दयाहाङ राईलाई सपोर्ट गर्नुपर्छ, दयाहाङ राईलाई मान्नुपर्छ, दयाहाङ राईको मुभीलाई पनि सपोर्ट गर्नुपर्छ।
तपाईँहरूले अब देख्नु पनि भएको छ नि त होइन। किन भन्दा अब यदि
यदि तपाईँले पनि गाउँ आएको बाटो मुभी हेर्नु भएको छैन भने हेर्न जानुहोस् होइन, राम्रो छ मुभी, तपाईँलाई चाहिँ मनमा छुन चाहिँ सफल हुन्छ यो मुभी।
अनि यो के छ अब लन्डन टु पेरिस त गइहाल्यो होइन, हावा खायो होइन। अब फर्की फर्की अनि पुजार सार्कीले पनि लन्डन टु पेरिसको जति पनि सो छ ती सबै खायो भन्ने सुनेको छ। यिनीहरूले त अझै आगो बाल्छन् कि के हो भनेपछि त
हो, लन्डन टु प्यारिसको सो चाहिँ अब फर्की फर्की र पूजा सार्कीले खान्छन् है। गाउँ आएको बाटोको सो त अब खाने कुरै भएन, अब त्यसको त हाइप छुट्टै छ।
भएन।
यता लन्डन टु प्यारिस अब गयो, त्यसको सो चाहिँ पूजा सार्की र यी त्यसको फाइदा कसलाई पुग्ने भयो?
पूजा
यता पूजा सार्की र फर्की फर्कीलाई अब लगभग
भनेपछि यी दुईवटा फिल्मले अझै लामो समयसम्म बक्स अफिसमा राम्रो कमाइ गर्छन्।
18 दिनमा आइपुग्दा पनि 3-4 लाख रुपियाँ होइन कमायो भनेको ठिकै हो, कमाइरहेछन्।
कमाउनु भनेको चान्चुन कुरा चाहिँ होइन है यो।
अहिलेसम्म आइपुग्दाखेरि चाहिँ पूजा सार्की र फर्की फर्की मुभीले तपाईँलाई थाहा छ 7 करोड 10 लाखभन्दा माथि कारोबार गरिसके, त्यतिको व्यापार भइसक्यो नेपालभित्र मात्रै।
हो, गरिसक्यो। ए है,
विदेशतिरको हेर्ने हो भने त अब यो त ब्लकबस्टरै भइसक्यो होइन।
त्यही त
अब नेपालभित्र मात्रै 7 करोड 10 लाख भनेपछि पूजा सार्की ब्लकबस्टर सरी हिट भइसक्यो। अनि यता फर्की फर्की पनि अब लगभग केही समयभित्रमा हिट हुन्छ।
हिट हुन्छ है।
दुइटै फिल्म राम्रो गर्ने भयो, यो चाहिँ मलाई एकदमै खुसी लाग्यो। जस कस्तो होला अब नयाँ कन्सेप्टको मुभी, विशेष गरी फर्की फर्कीको लागि अलिकति चिन्तित थिएँ म चाहिँ, किनभने नयाँ कन्सेप्टको मुभी हो नि त। उही जस्तै लन्डन टु प्यारिस नयाँ, यता चाहिँ विदेशको माया प्रेमको कहानी चलेन नि, त्यसै गरी यो अब टाइम लुपसँग सम्बन्धित फिल्म पनि चल्ने हो कि होइन भन्ने भएको थियो।
अँ हो हो त नि, त्यस्तो हुन्छ कि होइन। अँ
अब पूजा सार्की त ल आफ्नै गाउँ भेषको कहानी हो, मान्छेहरूले रिलेट गर्छन्, त्यसलाई कनेक्ट गर्छन्, चल्छ। तर फर्की फर्की चल्ने हो कि होइन, नयाँ कहानी चाहिँ सपोर्ट गर्ने नगर्ने पो हो कि यस्तो।
हो,
यदि यो फर्की फर्की मुभी नचलेको भए नि यस्तो खालको मुभी, यो युवा पुस्ताको यस्तो अलिकति साइन्टिफिक फिक्सनवाला मुभी, नयाँ कहानीवाला मुभी अब प्रड्युसरले बनाउँदै बनाउँथेन, थाहा छ तपाईँलाई?
अँ तर अब बनाउने भयो नि त यो फिल्म राम्रो चलेर होइन।
बनाउने भयो। अब जेरी अन टप आउने भयो नि त। अब अनमोल केसीको चाहिँ जेरीको सिक्वेल 2 होइन, यसको हाइप कस्तो छ, बबाल छ नि होइन।
हो त नि, हो
हो, त्यही भएर अब बनाउने भयो, एकदम खुसीको कुरा।
हो त नि,
फर्की फर्की र पूजा सार्की दुइटै फिल्मले चाहिँ राम्रो कमाइ गरे, राम्रो भयो, दुइटै फिल्मको हाइप राम्रो भयो, दर्शकहरूले भरपुर दुइटै फिल्मलाई साथ दिए।
अँ हो
यो चाहिँ एकदमै दर्शकहरूलाई पनि धन्यवाद दिनुपर्छ, एकदमै राम्रो कुरा हो र राम्रो मुभीलाई साथ दिनु पनि पर्छ।
हो हो।
अनमोल केसीको फ्यान फलोइङ त बवाल छँदैछ। अब जापान गएका छन्, जापानमा हेर्नुहोस् कस्तो तहल्का पिटिरहेछ।
साँच्चै जापानमा त पुरै इतिहास नै रचे अनमोलले भन्ने हल्ला छ है।
जापानमा त आमामा हिजो त एउटा ट्रेलर मात्रै थियो सर, त्यसको असली भिडियो त आज आउनु बाँकी छ।
न हो।
कतिपयले त हुन त अब अनमोल केसीका नि हेटरहरू छन् होइन, उहाँहरूले चाहिँ अब फिल्म सुरु हुनुभन्दा अगाडिको हुन्छ नि, तपाईँको फिल्म सुरु हुनुभन्दा अगाडिको फोटोहरू हालेर कि मान्छे आउनुभन्दा अगाडिको फोटो हाले त खाली देखिहालिन्छ नि हो, हिरो आएको बेलाको फोटो ठ्याक्कै
त्यसरी त भएन नि होइन। हेटर भनेर नि त्यति साह्रो हेटर चाहिँ नहुनु होला होइन, किनकि कलाकारहरूलाई त्यति साह्रो चाहिँ गर्नुहुन्न है।
त्यस्तो त्यस्तै गरिदिन्छन् क्या। यो चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा कि ए बाबा अनमोल केसी हलमा छिरेपछि त्यहाँ हेर्नुपर्छ पुरै पुरै भरिएको छ, उनीहरूले देखाइदिन्छ खाली, त्यो अलिकति सुहाएन क्या सर।
हो हो। त्यो त्यो
हेटर चाहिँ ठिकै आफ्नो एउटा सपोर्ट गर्नुपर्छ, तर हेटर भयो भन्दैमा चाहिँ खुट्टै तान्नुपर्छ भने त्यस्तो प्रवृत्ति चाहिँ नगर्नुहोस् है।
त्यस्तो प्रवृत्ति नगर्नु होला होइन।
हाम्रो हो पल्सा पनि आफ्नो ठाउँमा बवाल छन्, तपाईँ
हाम्रो नेपाली कलाकारहरू सबैलाई हामीले माया गर्नुपर्छ होइन। पल्सा जाँदा पनि त्यहाँ राजा बराबरको सम्मान गरिएको थियो, अनमोल केसीलाई पनि राजा बराबरको सम्मान गरिएको छ, बराबर छ।
हो बराबर हुनु पऱ्यो नि, दुइटै
हाम्रो कुनै पनि कलाकारहरू तलमाथि छैनन् कि, अलिकति सिनियर अनमोल केसी होलान् होइन, तर पनि दुइटै कलाकारलाई हामीले सम्मान गर्नुपर्छ कि होइन।
छैनन् हो हो, दुइटै कलाकारलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउनुको लागि हामीले हेल्प गर्नुपर्छ। आजको भिडियोमा हामी यति नै गरौँ। लास्टमा म तपाईँहरूलाई सन्देश दिन चाहन्छु कि नेपाली फिल्म सबैलाई सपोर्ट गरौँ है। तपाईँहरूले पनि लन्डन टु प्यारिस, गाउँ आएको बाटो, पूजा सार्की र फर्की फर्की मुभीमध्ये कुनै मुभी त हेर्नुभयो पक्कै, हेर्नुभयो भने कुन मुभी हेर्नुभयो र कस्तो लाग्यो तपाईँलाई, कसको तपाईँ फ्यान हुनुहुन्छ, ह्यासट्याग हान्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.